नमस्ते सम्पूर्णमा स्वागत छ तपाईलाई मेरो ब्लगमा। म चाहिँ हुँ उर्मिला गुरुङ, तपाईहरुसँग उपस्थित भइसकेको छु नयाँ ब्लग लिएर। अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा मैले यो भिडियो सुरु गरिरहेको छु। अनि आज चाहिँ हामी जानेछौँ मङ्गलबारे। आमा छोरा यहाँ हिँड्दै हिँड्दै आएको, छोरो त यहाँ सुतिसक्यो। अनि अब मङ्गलबारेसम्म हामी जाँदै गरेको, अब कस्तो हुन्छ बाटोमा तपाईहरुलाई देखाउँदै जानेछु। Stay tuned guys. पनि डायरी, त्यहीँ पनि डायरी।
ठन्डी।
पहिरो
हँ?
मस्त ठन्डा
अप्ठ्यारो भएको छ नि तँलाई?
सुतिरहेको छ। ए डाँडै डाँडा पुरै अफ रोडको डाँडा।
हँ?
मङ्गलबारे त तर हाम्रो गाउँदेखि माथि देख्छ नि त, उकालो जानुपर्ने छ कि ओह्रालो जानुपर्ने हो यो? हामी यति धेरै ओह्रालो ओह्रालो आइसकेको, माथिहरू डाँडा तलहरू डाँडा। कहाँ
जति हौ कत्रो छ नि खोला।
देउमे खोला भन्ने यही हो कि क्या हो? ए आमा कत्रो पो रहेछ है।
पानी पानी पानी
मतलब यो त सब पहिरोले नै उयो ठुलो बनाएको होला हौ। आमामा कत्रो चाहिँ पहिरो गएको रहेछ। आमामा पुरा यस्तो देउमे खोला पनि देखियो। घाम आयो। यता चाहिँ फेरि सम्म खालको रहेछ नि, त्यता चाहिँ अलिक राम्रो रहेछ।
नयाँ नयाँ सजाउनु
पहिरो चाहिँ खतरा गएको सब बाटोतिर, पहिरोहरू नि जहीँ पहिरो गएको, खोलाको छेउछाउ खोला खोल्छ त पहिरो नगएको ठाउँै छैन रहेछ सबै।
यो त कारै खुलिएको छ नि बाटो।
मजाको रहेछ बाटोहरू त। फर्स्ट राइड भाइको ल। के हो, कहाँबाट धुलो आएको? ए अटो गइरहेको रहेछ नि त अगाडि, अटो गइरहेको रहेछ, अटो अटो रिक्सा। तर अटो कुद्ने भनेपछि त यता बजार नजिक आइसक्यो क्या हो नि।
मेरो साथीहरू क्या।
तपाईँको पार्कमा फस्छ अरे फस्छ। यहाँ त यो चाहिँ कुन गाउँ हो नि फेरि? मजाको रहेछ यता त फेरि। फेरि त्यता चाहिँ धान हुने, यता चाहिँ हुँदैन रहेछ है।
त हुँदैन रहेछ त नि। सुँगुरको त लिदी गनाएर
नयाँ नयाँ सजाउ। हेलो
धुलोले सब
ओ साथी, म अगाडि जान्छु ल। कहिले खेर आउँछ हौ अनि।
ठाले ठाले अफरोडिङ यात्रा मङ्गलबारेसम्मको हाम्रो। ए थेचारेर उफारेर मार्को छोरो चाहिँ सुतेर बाइकमा चढेदेखिको सुतेको सुतेको सुतेकै सुतेको सुतेको। हिलो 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 बाटो। आम्मा यहाँ नि खतरै पहिरो, यहाँ नि खतरै गएको रहेछ है पहिरो।
हेलो, धुलोले यहाँ।
यहाँ चाहिँ कत्रो कत्रो ढुङ्गा आएको भाइ। आमामा बाटो त खत्तम खत्तम रहेछ है यहाँ चाहिँ। पुरै कुलो बाटो बाटो कुलो हाला रहेछ नि त यहाँ त नि।
ए पस्किँदैन गोरु, हान्दैन।
हान्दैन फेरि गाईबस्तुले। हैट डेन्जर पो छ त हौ। सब गोरु मात्रै रहेछ त नि।
गोरु
ओइ आयो नि है, हान्छ होला नि।
ए तेरिका
कति बलियो बलियो है आम्मामा।
जोतेको
ए सब जोतेको हो र? ठाउँ चाहिँ कुनै रहेन रहेछ क्या यो खोला जति सब पहिरो गएको मात्रै।
अगाडि
हाँ
हिँड्नु
ए होइन यतातिर पनि सबै आयो र नि। आलु त रहेछ। पानी नै पानी। आइए थेचारेर उफारेर मारो। आइपुग्नु लाग्यो क्या मङ्गलबारे।
आज पिच बाटो निस्किन्छ यस्तो 2-3 किलोमिटर।
चाहिँ यसरी घोरेर राख्दो रहेछ नि त बाटो बाटोमा। कत्रो भत्क्या रहेछ है यहाँ पनि। आमामा यत्रो सानो खोला थियो होला पहिला हाम्रो उयसको जस्तै, हाम्रो गाउँको जस्तै।
यस्तो चाहिँ बनाउनु।
कत्रो कत्रो खोलेको रहेछ क्या पुरै। अस्ति कहिलेको बाढीले यो, अस्ति बर्खाको बाढीले
यहाँ त कत्रो बाटो पो थियो त, सानो भएर कत्रो छ।
अन्त नि यत्रो खोला यत्रो यत्रो। कत्रो उफार्यो नि हौ। यस्तो मलाई यो पिच रोडमा चाहिँ बमिट आउँछ कि, यो अफ रोडमा बरु आनन्द आउँछ। यस्तो पिच रोड भनेपछि चाहिँ मलाई मन पर्दैन यो, बमिटिङ भएर। यी रिङ्गाटो चल्नु थालिसक्यो मलाई यो पिच रोड आएपछि चाहिँ नि।
2 किलोमिटर छ मङ्गलबार आज।
2 किलोमिटर नि अझै निकै पो रहेछ त भनेपछि त।
ए त्यताखेर कहिले हिँडेर पुग्छ है?
कस्तो यस्तो हुन्छ क्या यो हाइवेमा चाहिँ आन्द्रा भुँडी नै बाहिर निस्केला जस्तो। यत्रो बेर 1 घन्टा अफ रोड हिँड्दा चाहिँ आनन्द भइरहेको थियो, उफ्रिँदै थेचारिँदै पछारिँदै। हाइवे आएपछि मलाई रिङ्गाटो चलेर कस्तो टिटी भन्दाखेरि त्यो यस्तो चिसोको उयो नै नभएको यति त्यसमा यसो कस्तो चिसो हावा आएको। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ मङ्गलबारे बजार। ठ्याक्कै हामी निस्किने बित्तिकै चाहिँ यहाँ रहेछ देउमै नगर कार्यालय।
फाइनल्ली हामी चाहिँ अहिले घरमा आइसकिसक्यौँ। अनि हामी चाहिँ खास गरी मङ्गलबारै यो मेरो हातको यो ब्यान्डेज फेर्नको लागि गएको। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्स्नु होला। फेरि भेट्नुपर्छ अर्को भिडियोमा। Bye bye.